त्यो माछा रे, यो चन्दा माछा रे। हुन्छ, घर अगाडि यसरी माछा बेच्न आउँछ।
फोन पनि।
कुकुरहरू।
Okay.
Hello everyone, welcome and welcome back to Gurung Sarmi vlog. आज चाहिँ हामी चाहिँ माछा पकाएर खान लागेको साथीहरू। मलाई चाहिँ माछा एकदमै मनपर्छ कि, अनि धेरै भएको थियो नखाएको, अनि आज चाहिँ खाइदिउँ न त भनेर। माछा चाहिँ यति 1 किलो माछा, काँडा नभएकोवाला भनेको छ है त्यसले। अब हेरौँ कतिको काँडा छ छैन। तर मैले इन्डिया आएर चाहिँ माछाको नाम चाहिँ मलाई त्यति थाहा थिएन, यहाँ आएर हो। अब म यसलाई अलिअलि नुन र बेसार मात्रै हालेर अलिअलि मेरिनेट गर्छु अनि यसलाई फ्राई गर्छु साथीहरू। माछा चाहिँ मैले सिम्पल यतिको मेरिनेट गरेँ। अब चाहिँ तेल तातिसकेको छ, तेल तातिसकेको छ साथीहरू। मलाई त पुरा डर लाग्छ। त्यो भगवान्, नपड्के नपड्के, लास्ट पड्किन्छ, के गर्ने होला नि? अबे कसरी हाल्ने होला? मलाई चाहिँ पुरा डर लाग्छ साथीहरू, यो तेल पड्केको तातो तेलहरू भनेपछि लास्टै डर लाग्छ। हेर्नु त, कस्तो खान चाहिँ मनपर्छ हो, यो फ्राई गर्नै मन पर्दैन कि मलाई माछाहरू चाहिँ। के गर्नु, यस्तै छ, खानै पऱ्यो होइन। आइडिया लगाउनु पऱ्यो साथीहरू, यस्तो गरेर यो नानीले पढ्ने कत्रो पड्केको के आमा। टाँसेछ के। माछा बनाएर खान गाह्रो छ साथीहरू, के गर्नु म त यहाँ। यो चाहिँ लास्ट। त्यो प्याज हालेर रेडी गर्छु कि यो चाहिँ मेरो नयाँ आएको सामान ओपनिङ गरिहालौँ भनेर नि। प्याज काट्ने पनि कति लिनुपर्छ, बिग्रिसक्यो। यो चाहिँ नयाँ अहिले आएको, मतलब मैले चाहिँ अर्कै स्टाइलको सोधेको थिएँ, पाएन। यो वाला रहेछ नि, अफर चलाएर रहेछ नि त अनलाइनमा। सो हो। ला ए कस्तो साह्रो पो हुँदो रहेछ हौ। को नानी? ए झारिदियो त। ए ल्याइदियो, धन्यवाद यहाँ।
अर्कोवाला थियो कि मेरो त, त्यो वाला त दुईवटा बिग्रियो बिग्रियो। मैले यो वाला मगाएको। मैले चाहिँ यस्तो हातले घुमाउनेवाला खोजेको थिएँ, भेटेन, यही मात्रै भेटेँ अनलाइनमा। सो यही किनेको साथीहरू। फाइनली मेरो माछाको झोल पाकिसकेको छ साथीहरू, अब खानुपर्छ। मेरो नानीलाई हड्डी छुट्याएर दिनुपर्छ हौ यसलाई त है। आमामामामामा, यो बदमासले त हो, खाऊ, हेर न उसले खान्छ यति। ल बेबी, यो माम खाने। मेरो लागि चाहिँ आमामामा कति धेरै हो। कस्तो भएछ बहिनी? मिठो भएछ? भाइ कस्तो भएछ त नि? दामी भएछ।
ओके साथीहरू, आजको मेरो भ्लग यति नै थियो, सर्ट एन्ड स्विट। कस्तो लाग्छ हजुरहरूलाई, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति नै थियो साथीहरू। Thank you so much for watching. Bye, see you next vlog.